दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता तिलक रुवालीसँग संवाद गर्नेछौँ। आजको संवादमा हामी चाहिँ सरकारको बारेमा प्रश्न उठाउनेछौँ। दुई तिहाईको झन्डै दुई तिहाईको सरकारले जुन प्रतिबद्धता चाहिँ गरेको थियो त्यो अनुसार चाहिँ काम किन गर्न सकेन भन्ने पाटोमा संवाद गर्नेछौँ। र त्यसरी 11 गते चाहिँ हामीले चाहिँ लोकतन्त्र दिवस मनायौँ। तर लोकतन्त्रको अनुभूति वास्तवमा लोकले मनाउन सकेको सकेन भन्ने पाटो महत्त्वपूर्ण हुनेछ। जनताले मनाउन सकेको सकेन या औपचारिक रूपमा सरकारले मनायो, नेताहरूले मनाए, कसरी मनाए त? यो पाटो संवाद गर्नेछौँ। र त्यसरी शिक्षकहरू अहिले पनि सडकमा छन्। शिक्षकहरूका चाहिने माग पुरा नहुँदाखेरि, ऐन नआउँदाखेरि, जबसम्म ऐन आउँदैन तबसम्म हामी सडकमा रहन्छौँ भने उहाँहरूले चाहिँ प्रतिबद्धता जनाइराख्नु भएको छ। भलै चाहिँ सरकारसँग केही वार्ता भए पनि, शिक्षा मन्त्रीसँग वार्ता भए पनि, बहस भए पनि, जबसम्म ऐन आउँदैन तबसम्म हामी चाहिँ गाउँ फर्किँदैन भन्ने उहाँहरूले चाहिँ अडान राख्नु भएको छ। कार्यस्थलमा फर्किँदैन भन्ने अडान राखेको छ। तर यसले देशलाई ठुलो क्षति भइरहेको छ। तर सरकार किन गम्भीर बन्न सकेन? यो पाटोमा केही प्रश्न उठाउनेछौँ। 19 वर्षमा चाहिँ बसन्तमा पुग्दाखेरि पनि देशमा जुन खालको बलियो गणतन्त्रको रूपमा चाहिँ स्थापित हुनुपर्थ्यो त्यो किन बन्न सकेन? हामी कहाँनिर चुक्यौँ? अहिले राष्ट्रको खोजी भइरहेको छ। किन खोजी भयो त? यति मात्रै होइन, राज संस्थाको पनि उकालत बढ्दो क्रममा छ। नेताहरू कहाँनिर सुके त? किन सुके त? कारण के त? यी पाटोमा आज संवाद गर्छौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता, बागमती प्रदेशका प्रवक्ता तिलक रुवालीले जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ चाहिँ नि वर्तमान सरकारले जुन रफ्तारमा काम गर्नुपर्यो, जुन खालको तपाईँले नेपाली जनतालाई प्रतिबद्धता जनाउनु भएको थियो, 9 महिना बितेको छ। 9 महिनामा चाहिँ सरकारले जुन खालको गति चाहिँ दिन सक्नु पर्थ्यो त्यो आभास नेपाली जनताले महसुस गर्न सकेन या यो अफवाह फैल्यो भने तपाईँको चाहिँ बुझाइ कसरी बुझ्ने?
अब यसमा दुईटा कुरा छ। एउटा कुरा छ, सरकारले अपेक्षाकृत राम्रो काम गर्न सकेन। जे अपेक्षा जनताले गरेका थिए र यो दुई तिहाईको बलियो सरकारबाट जे आशा गरेका थिए त्यो आशातीत काम चाहिँ गर्न सकेको छैन। तर के छ भने अलिकति सुशासन दिने सवालमा भने सरकार खासै चुकेको छैन। कहिलेकाहीँ फाटाफुट्ट बाहेक सरकारले यो सामान्य सरकारको दैनिकी चलाउने विषयमा चाहिँ त्यस्तो ज्यादा अब निराशै हुनुपर्ने काम त गरेको छैन। तर जुन अपेक्षा जनताको थियो त्यो चाहिँ अलिकति सरकारको अनुभूति, बलियो सरकारको अनुभूति जो जनताले गर्नुपर्थ्यो त्यो अनुभूति गर्न सकेका छैनन्। सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीजीले सुरुवातीको 3-4 महिना अलिक गाम्भीर्यता देखाउनु भएको थियो। अहिले उहाँमा त्यो गाम्भीर्यता पनि छैन। उहाँहरू सानातिना कुराहरूमा अल्मलिनु भएको छ। विशेष गरी यो राजनीतिक नियुक्तिहरू गर्ने विषयमा आफ्ना मान्छेलाई नियुक्ति गर्ने कुरामा मात्रै उहाँहरू ज्यादा लाग्नु भएको छ। क्षमतावान मान्छे र अलिक तटस्थ खालको मान्छेतिर नलागिकन, पात्रतिर नलागिकन उहाँहरू त्यसमा बढी रुमल्लिनु भएको छ। त्यो चाहिँ के छ भने एउटा राजनेता र देशको प्रधानमन्त्रीले जे गर्नुपर्ने थियो, जे सोच्नुपर्ने थियो त्यसमा उहाँ चुक्नु भएको छ। पहिला पहिला 3-4 महिनासम्म उहाँले त्यो उहाँको त्यो जो शैली थियो, जोक गर्ने, कमेडी गर्ने खालको शैली थियो, त्यो बन्द गर्नुभएको थियो। अहिले फेरि त्यसैलाई उहाँले आफ्नो त्यो स्वभाव न हो त्यो पुनरावृत्ति गर्न थाल्नु भएको छ। त्यसो भएको हुनाले सरकारसँग हामी अहिले नै सरकारले गल्ती गरिहाल्यो, ठुलै गल्ती गरिहाल्यो, अब यो सरकार हटाउनुपर्छ, चेन्ज गर्नुपर्छ, यसलाई परिवर्तन गरिहाल्नुपर्छ भन्ने परिस्थितिमा चाहिँ अहिले छैनौँ हामी। तर के छ भने सच्चिनु चाहिँ जरुरी छ।
तपाईँले चाहिँ सरकारले त्यति चाहिँ आशातीत काम नगरे पनि सुशासन बाटो ठिक छ भन्दाखेरि तपाईँले भन्दै गर्दाखेरि ऊर्जा राज्य मन्त्री जो बर्खास्तमा पर्नुभयो, अहिले उहाँले चर्को स्वरमा बोलिराख्नु भएको छ। दीपक खड्का भनौँ, आरजु राणा भनौँ या गृहमन्त्री रमेश लेखक, तिनैजनाले मलाई चाहिँ नि तपाईँसँग चाहिँ नि प्रधानमन्त्री खुसी हुनुहुन्न, तपाईँले राजीनामा दिनु पर्यो भन्नुभयो। तर मैले किन राजीनामा दिने भन्ने चाहिँ मैले प्रश्न उठाएको थिएँ र फलस्वरूप मलाई चाहिँ नि मैले सुशासनको पाटोमा कुरा उठाएकै कारणले गर्दाखेरि मेरो विरुद्धमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। त्यसकै उकालत चाहिँ नि नेपाली काङ्ग्रेसबाट भएका 3 जना मन्त्रीहरूले पनि मलाई दबाब दिइराख्नु भएको थियो। जब भ्रष्टाचार व्यथितिका पाटोमा चाहिँ नि पक्ष पोषण भयो र त्यसको विरुद्धमा उत्रिएपछि मलाई बर्खास्तमा पारिएको हो भने उहाँले त बोलिराख्नु भएको छ त अहिले, यो त्यसो भए असत्य हो।
यसलाई यस्तो छ, ऊर्जा राज्य मन्त्रीजीले लाई हटाइएको भन्ने कुरा समाचारमा सुने, उहाँ हट्नु भएको रहेछ। अब के छ भने यो 24-25 जनाको मन्त्री परिषदमा कुनै एउटा राज्य मन्त्रीजीको एक्टिभिटिजको विषयमा वस्तुगत रूपमा मलाई ज्ञान हुने विषय भएन। उहाँको मन्त्रालय सञ्चालन कसरी गर्नुभएको थियो त्यो पनि मलाई ज्ञान छैन। अब मन्त्रालयमा उहाँ कसरी प्रस्तुत हुनुभयो, प्रधानमन्त्री अगाडि कसरी प्रस्तुत हुनुभयो, या चाहिँ त्यहीँ अर्को क्याबिनेट मन्त्री हुनुहुन्छ, क्याबिनेट मन्त्रीसँग कसरी प्रस्तुत हुनुभयो होइन, सचिवलाई गर्ने व्यवहार कस्तो गर्नुभयो, त्यो उहाँले जान्ने विषय हो। अब जहाँसम्म के छ भने प्रधानमन्त्री हाम्रो नेपाली कङ्ग्रेसको सभापति विदेशमा भएको बेला कङ्ग्रेसले पठाएको मन्त्रीलाई कमसेकम जसले जुन व्यक्तिले जुन संस्थाले उहाँलाई राज्य मन्त्रीको रूपमा पठाउनु भयो, उहाँ विदेशबाट फर्किएपछि चाहिँ बरु सल्लाहले नै उहाँलाई राजीनामा दिन लगाएको भए या एक्सन लिएको भए राम्रो हुन्थ्यो। यहाँ त के भयो भने अब कङ्ग्रेस पार्टीको सभापति विदेशमा स्वास्थ्य उपचारको सिलसिलामा हुनुहुन्छ, त्यति नै बेला उहाँ बर्खास्तीमा पर्नुभयो। कारण के थियो? उहाँले त्यो मर्यादा नागेका कारणले हो या चाहिँ के छ भने अरू कुनै कारणले हो, त्यो चाहिँ के छ भने प्रधानमन्त्री, ऊर्जा मन्त्री र ऊर्जा राज्य मन्त्री, तत्कालीन ऊर्जा राज्य मन्त्रीजीले जान्ने विषय भयो। यसमा मैले धेरै जवाफ दिनुपर्ने विषय रहेन।
थप प्रश्न उहाँको संवाद। वर्तमान सरकारभित्र चाहिँ नि बार्गेनिङ चलिरहेको छ, गभर्नर नियुक्तिको लागि पनि 25 करोडसम्मको चाहिँ बार्गेनिङ भइरहेको छ। यी सबै घटना म बाहिर ल्याउँछु भने उहाँले बोल्नु भएको छ। यो असत्य भयो भने म माथि चाहिँ प्रश्न उठाउन सक्नुपर्छ प्रधानमन्त्री पनि भन्नुभएको छ, या होइन भने प्रधानमन्त्री राजीनामा दिनुपर्छ भने पनि उहाँले बोल्नु भएको छ। त्यसै गरी मैले ऊर्जाको क्षेत्रमा पनि कैयौँ प्रश्न उठाएको थिएँ। कुलमानले राम्रै काम गरिराख्नु भएको छ, उहाँलाई कमसेकम 4 महिना काम गर्नु त्यसमा भनेको थिएँ, तर दीपक खड्का लगायतले हटाउन चाहेका थिए भने उहाँले संवाद निकाल्दाखेरि त अहिलेको वर्तमान सरकार त झन् चरम चाहिँ व्यथितमा हो कि भन्ने आभास त उहाँले झल्काइदिनु भयो भने तपाईँकै पार्टीका चाहिँ सांसद पनि हुनुहुन्छ, मन्त्री पनि तपाईँहरूले बनाएको मान्छेले भनिदिएकै छ त अब नपत्याउनु त भने अरूले भनेको ल ठिकै छ अब्बा होला।
यस्तो हुन्छ, उहाँले तत्कालीन ऊर्जा राज्य मन्त्रीजीले अब त्यो आवेगमा बोल्नुभयो या वास्तविकता जानेर बुझेर बोल्नुभयो होइन, त्यसलाई त्यो प्रस्ट्याउने जिम्मेवारी मेरो रहेन। यहाँले बुझिदिनु पर्यो, किनभने उहाँलाई अब पदबाट मुक्त गरेका कारणले उहाँले बोल्नुभयो या साँच्चीकै बार्गेनिङ चलेको थियो, चलेको भए उहाँले कसरी थाहा पाउनुभयो होइन। त्यस्तो खालको खेलोमेलोको विषय चाहिँ तपाईँ मेरो संवादको विषय बन्छ जस्तो लाग्दैन। जहाँसम्म कुलमानजीको कुरा गर्नुभयो, कुलमानजीले निश्चित केही कुराहरू राम्रो गर्नुभएको थियो। यो लोड सेडिङ, यो पब्लिकमा हाउस होल्डहरूमा भएको लोड सेडिङ मुक्त गर्ने विषयमा उहाँले राम्रो योगदान तत्कालीन समयमा गर्नुभएको हो। उद्योग धन्दाहरूको विद्युत कटौती गरेर भए पनि घरमा उज्यालो बाल्ने कुरामा चाहिँ उहाँले त्यति बेला राम्रो योगदान गर्नुभएको हो। भइदिन्छ के भने अब उहाँलाई पनि लामो समय त्यो जिम्मेवारीमा बस्दै गर्दाखेरि उहाँका पनि कमी कमजोरीहरू रहे होला, कतिपय हिडन कमी कमजोरीहरू हामीलाई थाहा हुँदैन। बाहिर उहाँले राम्रो गरेको कुरा मात्रै, मैले त राम्रो गरेको कुरा मात्रै देखाएको हुन्छु नि त। कुलमानजीको भित्री कुरो, प्राधिकरणभित्रको कुरो, उहाँले मन्त्रीजीलाई टेर्दै नटेरेको कुरो, प्रधानमन्त्रीलाई वास्तै नगरेको कुरो त हामीलाई त ज्ञान भएन, हामीले सुनेको कुरा होइन। हामीले देख्दा त कुलमानजीले राम्रो गर्नुभएको हो। त्यसो भएको हुनाले कुलमानजी 4 महिना समयावधि बाँकी थियो भन्ने कुरा आएको छ। उहाँको नियुक्ति कहिले त्यो पनि हामीले ख्याल गरेका हुँदैनौँ। दुईपटक नियुक्त हुनुभयो। अब पहिला अहिलेकै एमडीलाई हटाएर कुलमानजीलाई दोस्रोचोटि नियुक्ति गरे हो। पहिलाको एमडीको अदालतमा मुद्दा विचाराधीन भएर कहिल्यै उहाँको सुनवाई नभइकनै 4 वर्ष बित्यो होइन। सर्वोच्च अदालतले त्यति बेला बुझिदिनु पर्थ्यो होइन। अहिलेको एमडी त्यति बेला एमडी नियुक्ति हुँदाखेरि उहाँलाई सर्वोच्चले न्याय समयमा नदिएको हो नि त। डिले जस्टिस is injustice भन्छ। त्यसो भएको हुनाले अब कुलमानजी आफै व्यवस्थापकीय क्षमता भएको व्यक्ति हो, तर उहाँ नै सोलुसन उहाँ बिना मुलुकै चल्दैन, प्राधिकरणै चल्दैन, उहाँ बिना बत्ती नै बल्दैन भन्ने कुरा चाहिँ होइन। किनभने कुलमानजी आउनुभन्दा पहिला इन्डियाबाट नेपालमा विद्युत प्रसारण लाइन थिएन, कम थियो, 400 केबिएको प्रसारण लाइन मात्रै थियो। उहाँभन्दा अघिल्लो एमडी मुकेश काफ्लेजीको समयमा यो ढल्केबर मुजफ्फरपुर 400 केबिएको प्रसारण लाइन बनेर तयारी हुन लागेको बेला कुलमानजी आउनुभयो। इन्डियाबाट विद्युत आयात गर्न पनि सजिलो भयो। अनि यो निजी क्षेत्रबाट विद्युत उत्पादन हुने कुरा पनि पावर हाउसहरू बनेर मुखमुखमा पुगेको बेला थियो। त्यसले गर्दाखेरि उत्पादन पनि त्यति नै बेला एकाध वर्षमा उत्पादन पनि थपियो, भारतबाट विद्युत ल्याउन पनि पाइयो र कुलमानजीमा व्यवस्थापकीय क्षमता पनि राम्रो देखियो। यो तिनै कुराको यो ट्रिजङ्सन भन्छ नि, संयोग, त्रिसंयोग पर्न गयो।
तर तपाईँहरूले
एकछिन उत्पादन पनि हुन थालेको अवस्था निर्माणाधीन विद्युतमा, मुजफ्फरपुर ढल्केबरको प्रसारण लाइन पनि मुकेश काफ्लेजीले भर्खरै उहाँको समयमा बनेर पुरा पुरा हुन लागेको 5-10% काम बाँकी रहेको अवस्था होइन, र कुलमानजीको व्यवस्थापकीय क्षमता, यो तिनवटै कुरा मिल्न जाँदाखेरि हामीले उज्यालोको अनुभूति पनि गऱ्यौँ। कुलमानजीले धेरै राम्रो जस पनि पाउनुभयो, उहाँलाई पाउनुभयो।
तर उहाँको बहिर्गमन तपाईँले कसरी गर्नुभयो त?
अब रहेको कुरा के हो भने अब कुलमानजीले राम्रो गर्नुभयो भन्दैमा के हो भने उहाँले प्रधानमन्त्रीलाई नै नटेरेको हो भने या ऊर्जा मन्त्रीलाई नै नटेरेको हो भने ऊर्जा मन्त्रालय जलस्रोत मन्त्रालयलाई जानकारी नै नदिकन चाहिँ भारतसँग चाहिँ वार्ता गर्ने, सम्झौता गर्ने काम एउटा एमडी तहको मान्छेले गरेको हो भने उहाँले पनि के छ भने आफ्नो तालुक मन्त्रालयसँग समन्वय गरेर त्यही राम्रै काम पनि त्यहाँ समन्वय गरेर गर्नु पर्थ्यो होइन। त्यो नगरेको हो भने त्यो चाहिँ उहाँ पनि केही कुरा चुक्नुभयो होला, केही पनि कारणै नभइकन उहाँलाई हटाइएको पनि होइन होला। हामीलाई लाग्छ 4 महिना बस उहाँलाई चाहिँ वेट गरिदिएको भए पनि हुन्थ्यो। 4 महिना उहाँ मन्त्रालय नछिरेर मन्त्रीको टेलिफोनै नउठाउने अवस्थामा हुनुहुन्थ्यो भने चाहिँ है, हामीले देखे सुनेको कुरा हो, देखेको कुरा होइन, हुनुहुन्थ्यो भने चाहिँ उहाँले पनि आफ्नो स्तर, आफ्नो तह जति लोकप्रिय भए पनि उहाँ त एमडी हो नि त, एकछिन एकछिन एमडी हो नि त।
दुईटा घटनाहरू है
उहाँले मन्त्री र मन्त्रालयसँग समन्वय गरेर प्रधानमन्त्री क्याबिनेटसँग समन्वय, उहाँलाई त क्याबिनेटले नियुक्ति गरे हो नि त, क्याबिनेटप्रतिको जवाबदेहिता, एकाउन्टेबिलिटी उहाँले देखाउँदै आफ्नो काम अघि बढ्नु पर्थ्यो। त्यसमा उहाँ अलिकति के छ भने मैले अलिकति राम्रै काम गरेको छु अनि जनप्रिय पनि छु, त्यसको आडमा, यो पपुलिजमको आडमा चाहिँ मैले किन मन्त्रीलाई टेर्नु पर्यो, किन चाहिँ के अरे प्रधानमन्त्रीलाई टेर्नु पर्यो भन्ने त्यो दम्भ, त्यो एरोगेन्स यदि उहाँले देखाउनु भएको थियो भने त अब सरकारले अब केही न केही गर्यो होला, गर्नु पर्थ्यो होला होइन। त्यसैले कुलमानजीको व्यवस्थापकीय क्षमताको विषयमा म सहमत छु, उहाँ राम्रो व्यवस्थापन गर्ने मान्छे हो।
तपाईँले उठेको विषयमा प्रश्न उठाएँ मैले,
तर उहाँ के छ भने मन्त्रालयभन्दा माथि या क्याबिनेटभन्दा माथि चाहिँ हुनुहुन्थेन।
तपाईँले उठाएको विषयमा उठाउँछु मैले प्रश्न।
हजुर,
प्रधानमन्त्री पनि यही कुरा बोल्नु भएको थियो, उहाँले चाहिँ नि मन्त्रालयको चाहिँ नि मन्त्रीलाई नटेर्ने भनेर चाहिँ उहाँले बोल्नु भएको थियो। तर एउटा चाहिँ मिटिङ हेर्ने भने मन्त्री गइसकेपछि तपाईँहरूको वार्ता किन भनेर पनि एक खालको संवाद गरेको विगतमा देखिन्थ्यो। तपाईँले सर्वस्व के मान्नु भएको छ? मन्त्रीलाई मान्नु भएको छ, प्रधानमन्त्रीलाई मान्नु भएको छ। सर्वस्व भनेको राष्ट्रियता हो, कानुन हो, विधि हो, पद्धति हो। यदि गलत बोल्दैछ प्रधानमन्त्रीले भने पनि त्यसको विरुद्धमा जान सक्नुपर्छ, त्यो राष्ट्रियता हो। तपाईँकै अहिले चाहिँ नि म प्रश्न पार्नु दिनु न, प्रश्न पार्नु दिनु न।
कहाँबाट राष्ट्रियता कुरो कहाँबाट आयो त्यहाँ? मतलब प्रधानमन्त्री चाहिँ अराष्ट्रिय, ऊर्जा मन्त्री अराष्ट्रिय अनि एमडी चाहिँ राष्ट्रिय भन्ने रहेन, सबै राष्ट्रवादी हुनुहुन्छ उहाँहरू।
तपाईँले भन्नुभयो नि त, तपाईँले म यहाँ पहिला जवाब दिनु न मलाई। मैले भन्नु खोजेँ जुन कुरा उठाइरहेका छन् कुलमानले,
हजुर हजुर,
विद्युत महसुल सबैलाई उठाउनुपर्छ, झगडा त यहाँबाट सुरुवात भयो नि त, उठाउनुपर्छ भन्नेबाट सुरुवात भयो नि त झगडा त।
उठाउनुपर्छ।
तर प्रधानमन्त्री के जवाब दिनुभयो भने मन्त्रीको कुरा नसुन्ने, प्रधानमन्त्रीको भनेको कुरा नमान्ने। प्रधानमन्त्रीले नियुक्ति हुने बित्तिकै के बोल्नु भएको थियो भने तत्काल लाइन जोड, 10 वर्षको नतिरे पनि उद्योगले पैसा नतिरे पनि तैँले जोड्नुपर्छ, हामीले भनेको कुरा मान्नुपर्छ भने चाहिँ भन्ने प्रधानमन्त्रीले आज 9 महिना भएको छ, 9 महिनासम्म कति पैसा उठायो? बरु ऊर्जा मन्त्रीमाथि कैयौँ प्रश्नहरू उठेका छन्। उहाँलाई चाहिँ नि तपाईँलाई थाहा छ, उहाँमाथि पनि थुप्रै प्रश्नहरू उठेका छन्। अनि उहाँ चाहिँ नैतिकवान, कुलमानले सबै कुरा उहाँको मान्नुपर्ने, देशको मान्नुपर्ने भनेपछि यो दासत्व होइन त्यसो भए तपाईँहरूले बोलेको संवाद।
यस्तो भयो, अब प्रधानमन्त्री, ऊर्जा मन्त्री र एमडी को नैतिकवान को अनैतिकवान त्यो चाहिँ हाम्रो छलफलको विषय रहेन होइन।
तपाईँले भन्नु सबै कुरा मान्नुपर्छ भन्नुभयो नि त, विधि मान्ने हो, पद्धति मान्ने हो।
अब यो छलफलको विषय रहँदैन। खालि के हो भने राष्ट्रियताको कुरा जहाँसम्म निकाल्नुभयो, राष्ट्रियताको सवालमा त देशको प्रधानमन्त्री, मन्त्रीहरू र सरकारले नियुक्त गरेको कोही उच्च पदस्थ कर्मचारीहरू सबै राष्ट्रवादी हुनुहुन्छ। राष्ट्रियताको विषयमा त क्वेसन छ जस्तो मलाई लाग्दैन। एक्लै अर्कालाई अराष्ट्रिय भन्ने नेपालमा बानी परम्परा छँदैछ, छँदैछ।
मैले अर्थाएको तपाईँलाई अर्थको मात्र सम्झाएको मात्र भन्नु खोजेँ। प्रधानमन्त्री हुँदैमा चाहिँ यदि राष्ट्रको विरुद्धमा हुँदैछ, कानुनको विरुद्धमा हुँदैछ, संविधानको विरुद्धमा हुँदैछ भने कर्मचारीले प्रधानमन्त्री कुरालाई मान्ने होइन, कानुनलाई मान्ने हो भन्नु खोजेँ।
नै
क्या प्रश्न यहाँनिर हो कि?
यस्तो हुन्छ। जहाँसम्म यो उद्योग धन्दाको लाइन काटिएको र जोड्ने विषय छ नि खगेन्द्रजी, कतिपय कुराहरू व्यवहारिकता पनि हेर्नुपर्छ। जस्तो उद्योगले पैसा तिर्नुपर्छ विद्युत महसुल होइन। अब के छ भने उद्योगहरू कतिपय रुग्ण भइराखेका थियो होला, उद्योगले पैसा तिर्नको लागि अलिकति इन्स्टलमेन्ट किस्ता बनाइदिएर तपाईँहरूले चाहिँ यसरी तिर्नुहोस् है, यति समयमा तिर्नुहोस्, अलिकति समय दिएर चाहिँ उद्योगलाई पैसा तिर्ने वातावरण बनाइदिनुपर्छ। किनभने अब झ्याप्पै लाइन काटिदिँदाखेरि पनि उद्योग बन्द हुन्छ। यसै त नेपाली उद्योगले विदेशी उद्योगहरूसँग, भारतीय उद्योगसँग, चीनको उद्योगसँग प्रतिस्पर्धा गर्न नसकिरहेको अवस्था छ। थोरै भए पनि रोजगारी त्यही उद्योगले दिएको छ। धेरै चाहिँ व्यक्तिहरूको रोजीरोटी त्यहाँ खोसिन्छ। अहिले माउन्टेन टेलिभिजन झ्याप्पै बन्द भयो भने 10-20 जनाको रोजीरोटी त खोसिन्छ नि त। भने माउन्टेन टेलिभिजनले भोलि विद्युतको महसुल तिर्न बाँकी छ भने ल है 5 लाख तिर्नु छ भने 1-1 लाख गरेर तिर, 5 महिनामा तिर होइन, राज्यको पैसा पनि असुल होस्, माउन्टेन टिभी पनि कन्टिन्यू होस् र यहाँको कर्मचारी स्टाफहरूले पनि चाहिने को पनि रोजीरोटी नखोसियोस् भन्ने लाइनमा सरकार लचिलो भएको कुरालाई चाहिँ के छ भने एकदम ज्यादा कडाइ उद्योग धन्दालाई गरिराख्नु पनि हुँदैन। र के छ भने प्रधानमन्त्रीले भने चाहिँ उद्योगलाई पैसै उहाँले पैसै तिर्नु पर्दैन उद्योगलाई पनि उहाँले प्रधानमन्त्री भन्नुभयो जस्तो लाग्दैन मलाई। खालि उद्योग धन्दा चलाउने उद्यमीहरूलाई समय देऊ, उहाँहरूप्रति अलिकति लचिलो नीति अपनाऊ भन्ने प्रधानमन्त्री र मन्त्रीको भनाइ हुन सक्ला। अब के छ भने कति लचिलो हुने, पैसा त तिर्नु पर्यो नि त। प्राधिकरणलाई त म नाफामा लान चाहन्छु होइन, प्राधिकरण आफै सेवामूलक पनि र नाफामूलक पनि संस्था हो भनेर अलिकति चाहिँ पैसा उठाउने कुरोमा चाहिँ एमडी चाहिँ डेडिकेटेड हुनुभएको होला। त्यसो भएको हुनाले यो के हो भने उहाँहरूको सबै पक्षको नियत मलाई लाग्छ सफा हो, तर उहाँहरू बिचमा समन्वयको अभाव हो भन्ने लाग्छ। कुरो भन्नु नि, एमडी पदको हिसाबले अलिक तल भए पनि उहाँ लोकप्रिय अहिले यसअघि देखिनु भएको थियो, पछि कति लोकप्रिय बन्नुहुन्छ मलाई थाहा छैन, हालसम्म लोकप्रिय हुनुहुन्थ्यो भएको कारणले त्यो दम्बमा मन्त्री प्रधानमन्त्रीले नटेर्ने, मन्त्री प्रधानमन्त्रीले हाम्रो चाहिँ नीति, सरकारको नीतिलाई चाहिँ नि अलिकति पनि वास्ता नगर्ने, व्यवस्था गर्ने काम भएको हुनाले 4-5 पटक चाहिँ नि स्पष्टीकरण लिने दिने काम भयो होइन।
यसमा मैले जोडेँ, यसमा मैले जोडेँ।
त्यस कारणले गर्दाखेरि मेजर कुरो के हो भने समन्वयको एकअर्कामा अभाव हो, मेरो बुझाइ है।
ठिक छ। यो सरकारले कुलमानको कामलाई 0% दिएको छ एउटा पाटो। मलाई थोरै प्रश्न पार्नु, त्यसो साँच्चीकै तपाईँहरू जवाबदेही हो भने यदि थोरै प्रश्न पार्दैन, मलाई थोरै प्रश्न पार्नुहोस्, मलाई थोरै प्रश्न पार्नु, त्यसको जवाब दिनु होला।
अब हामीले त मिडियाबाट
जुन आवाज प्रधानमन्त्रीको सुनिन्थ्यो, मुखरित हुन्थ्यो उद्योग व्यवसायीहरूप्रति, उहाँप्रति उच्च सम्मान छ हामीलाई, जो चाहिँ साँच्चीकै देशको भलाइको लागि काम गरिराख्नु भएको छ, समयमा चाहिँ कर बुझाउनुहुन्छ, जसले यो देशलाई पाल्नुहुन्छ, उहाँहरूप्रति हाम्रो उच्च सम्मान छ। उहाँहरूको लागि यो विरुद्धमा प्रश्नै होइन। जो चाहिँ साँच्चीकै जवाबदेही छन् देशप्रति, हामी सबै देशप्रति जवाबदेही हुनुपर्छ। साँच्चीकै यो राज्य गम्भीर हो र प्रधानमन्त्री गम्भीर थिए भने बिचरा 50,000 चाहिँ डिपोजिट गरेका, जम्मा गरेका सहकारी पीडितहरू रुँदै कराउँदै काठमाडौँसम्म आउँछन्, जो वैधानिक संस्थामा उहाँले जम्मा गर्नुभयो। उहाँहरू लुटेका होइनन्, राज्यको संयन्त्र लुटिएको हो, ताकि जनता लुटेका होइनन्। विगत 2-3 वर्षदेखि चाहिँ नि सडकमा आएर रुने मान्छेहरूलाई चाहिँ तपाईँहरूले राजनीतिकरण बनाउनु भएको छ। प्रधानमन्त्रीको खासै बोली सुनिँदैन, ठाडो निर्देशन कहीँ पनि सुनिँदैन, मन्त्रीको सुनिँदैन। आज सुनिनु पर्थ्यो त्यहाँ 50,000को लागि चाहिँ नि काठमाडौँ आउँछन् गाउँबाट चाहिँ नि मेरो पैसा फिर्ता गर भनेर, होइन?
उल्टो 50,000 खर्च हुन्छ।
तपाईँले अघि भन्नुभयो कसैको रोजगारी रोकिया छ होला, कसैको केही भएको छ होला, 50,000को लागि वर्षौँसम्म चाहिँ कुर्ने काठमाडौँ आउने मान्छेलाई तपाईँहरू जति बोल्दै भएपछि हामी भन्थ्यौँ साँच्चीको सरकार चाहिँ जवाबदेही छ, हो रहेछ भनेर चाहिँ पत्याउँथे। तपाईँले भन्नुभयो कि त्यो बन्द भएपछि चाहिँ यस्तो हुने हो, जसले 10 वर्षसम्म तिरेको छैन, 1 वर्ष 2 वर्ष पनि होइन, ऊ किसानको पक्षमा तपाईँले यसरी उकालो गरिदिएको, प्रधानमन्त्रीले जबरजस्ती गरिदिएको भए अहङ्कार गरिदिएको भए हो साँच्चीकै हाम्रो चाहिँ नेता, हाम्रो प्रधानमन्त्री, मन्त्रीहरू गरिब जनताप्रति न्याय गर्छन् है भन्थे हामीहरू। कतिपटक तपाईँहरू चाहिँ नि ती नेफोका जनतालाई भेट्नुभयो, बोलिदिनु भयो, पैसा फिर्ता कति फिर्ता गर्नुभएको छ अहिलेसम्म जवाब देऊ न।
यस्तो छ, सहकारी सञ्चालनका बारेमा अलिकति सहकारी सम्बन्धी राज्यको नीतिमा अलिक कडाइ नभएको कारणले एकछिन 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 बुझेँ, मैले बुझेँ।
जनता किन पीडित भयो? ठगे त संयन्त्र ठगिया, तपाईँहरू ठगिनु भयो नि त, राज्य संयन्त्र ठगिया हो नि त, जनता किन पीडित?
सहकारीको विषयमा के छ भने राज्यको नीति र त्यसको पालना कडाइका साथ भएको भए यति धेरै जनता ठगिँदैनथे, होइन? सहकारी ठगी चाहिँ वास्तवमा ठुलो एउटा समस्याको विषय छ। ठुला ठुला एमाउन्ट ठगेका छन्, ठग्नेले धेरै एमाउन्ट ठगेर गएको छ, डिपोजिट गर्नेहरूको 50,000 1 लाख होइन, सानो सानो काम गरेर जम्मा गरेको पैसा ठगिएको छ।
फिर्ता दिनु पर्दैन राज्यको जनता के?
यो विषयमा के छ भने राज्यले फिर्ता दिने वातावरण बनाउनुपर्छ।
राज्यले फिर्ता दिनुपर्छ।
प्रश्न एकछिन, प्रश्न कुरो के हो भने त्यो संस्था एकछिन, त्यो संस्था मार्फत राज्यले फिर्ता दिने र कस कसले घोटाला गरेको छ, घोटाला गर्ने व्यक्तिलाई कारवाही गरेर असुली गर्ने, त्यो व्यक्तिहरूबाट
हाम्रो प्रश्न के हो भने वैधानिक संस्थामा जम्मा गरेको, सरकारलाई कर पनि तिरेको छ, सबै तिरेको छ भने राज्यले फिर्ता दिनुपर्छ। अमेरिकामा एउटा बैङ्क बन्द भएपछि राज्यले नियन्त्रणमा लिइसकेपछि जनतालाई फिर्ता गर्ने पैसा, त्यो अभ्यास भनेको।
असुली गर्ने अभियान चलाउनुपर्छ, होइन? ठिक छ, अमेरिकाको त्यहाँको क्यापिटलिस्ट इकोनोमी, त्यहाँको इकोनोमी र हाम्रो इकोनोमीमा तुलना हुँदैन नि खगेन्द्रजी। आज चाहिँ युएनको चाहिँ झन्डै 40% खर्च अमेरिकाले बेहोर्छ, होइन? हामी जस्तो देशको सबभन्दा डोनर अमेरिका थियो।
अघि तपाईँले पीडा लिनुभएको थियो नि, जनतालाई मर्छन् यस्तो गरी उद्योग बन्द गरे भन्नुभएको थियो नि, उद्योग बन्द जसरी तपाईँहरू बोल्नु भएको छ नि, 50,000 20,000 जम्माको मान्छेहरूको तपाईँहरू बोलिदिनुहोस् भन्नु खोजेको कि
एकछिन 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 हो, त्यसरी सहकारी नै मलाई जवाब दिन दिनुहोस् न। सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ, सहकारी पीडितहरूको पैसा फिर्ता गर्नुपर्छ, पीडकहरूलाई कारवाही गर्नुपर्छ, होइन?
कति वर्ष भयो त प्रश्न पारौँ न।
कतिपय पीडकताले कारवाही परेर जेलमा पनि छन् नि त, उनीहरूको त अदालती प्रक्रियामा उनीहरू न्यायालयमा विचाराधीन मुद्दामा चाहिँ अहिले 600 भन्दा बढी सहकारी पीडकहरू, एकछिन एकछिन एकछिन,
यो ठुलो विषय होइन नेपाली जनताको ठुलो विषय चाहिँ नेपाली जनताले आफ्नो पैसा फिर्ता पाउनु, त्यो महत्त्वपूर्ण विषय हो।
600 भन्दा बढी सहकारी पीडकहरू अहिले मुद्दा लड्दैछन्, जेलमा छन्, कतिपय कतिपय साधारण तारिकमा छुटेका छन्। साधारण तारिकमै छुटेका पनि एकजना पीडक भनिएका चाहिँ अभियुक्त चाहिँ अस्ति हाइकोर्टको आदेशमा जेलमा गएका छन्। भनेपछि के हो भने राज्यले सहकारी पीडकहरूलाई कारवाही गरेर सहकारी पीडितहरूको पैसा असुली गर्ने र राज्यले पनि केही सपोर्ट गर्ने, सबै पैसा राज्यले दिएर पनि तिर्न त सक्दैन।
फेरि सोध्नु
राज्य एकछिन, राज्यको पनि त क्षमता हुनु पर्यो नि। राज्यको पनि नेपालको आफ्नो राजस्व 12 खर्ब उठ्छ, 17 खर्बको बजेट बन्छ, वैदेशिक सहायता र वैदेशिक ऋण, आन्तरिक ऋण र घाटा बजेट गरेर 17 खर्बको चाहिँ बजेट बन्छ। अनि तपाईँ भन्नुहोस् 12 खर्ब पैसा साधारण खर्चमा खर्च हुन्छ, कर्मचारीको तलब भत्ता, अफिस सञ्चालन, विभिन्न मन्त्रालयहरू सञ्चालनमा भइपरिआउने खर्चमा 12 खर्ब नेपालको राजस्व जति साधारण खर्चमा खर्च हुन्छ। विकास बजेट जति सबै ऋण र अनुदान अनि आन्तरिक ऋण र घाटा बजेटबाट चाहिँ विकास बजेट ल्याउनु पर्छ। साधारण खर्च त्यो असारको मसान्त असारको 24 गतेभित्र 1 रुपियाँ बाँकी नराखिकन खर्च गरिन्छ। त्यो साधारण खर्चलाई जोगाउनेतिर कोही लाग्दैन। नेपालको कुनै कर्मचारी, मैले कर्मचारीलाई दोष दिएको होइन, कुनै पनि कार्यालयमा छुट्याएको साधारण खर्च एकछिन, साधारण
अनि यस्तो देश किन बनाउने? देश जिम्मा तपाईँहरू लिने, पटपट प्रधान तपाईँहरू, मन्त्री तपाईँहरू हुने, अनि गरिब भयो भनेर चाहिँ भन्न मिल्छ तपाईँहरूलाई?
खर्च त्यहाँ बस्दैन। एकछिन एकछिन, होइन, तपाईँले मेरो जवाब सबै दिन दिनुहोस् न। त्यसो भएको हुनाले अब रह्यो विकास खर्च रहन्छ, 3-4 खर्ब जम्मा विकास खर्च हुन्छ, 3-4 खर्ब विकास बजेट छुट्याएको हुन्छ। अब तपाईँ एउटा ग्रुप पीडकले सहकारी ठगेको छ होइन, ठुलो सङ्ख्यामा को जनताले ठगिएको छ, राज्यको ढुकुटी लगेर त्यहाँ चाहिँ तिर्यो भने त सहकारी ठग त झन् बढ्ने भयो नि त। यसको अर्थ के हो भने सहकारी सञ्चालनलाई नियमन गर्ने, जसरी बैङ्कहरूलाई नियमन गर्ने काम राष्ट्र बैङ्कले गर्छ, सहकारीको नियमन गर्ने एउटा चाहिँ एउटा बलियो नियामक संस्था बन्नुपर्छ, एउटा अथोरिटी बन्नुपर्छ। जस्तो दूरसञ्चारलाई नियन्त्रण गर्ने दूरसञ्चार प्राधिकरण हुन्छ नि, एकछिन एकछिन बन्नुपर्छ।
त्यो पछिको पाटो हो।
र के छ भने सहकारीलाई सहकारी सञ्चालनमा अलिकति ऐन कानुनमा पनि परिवर्तन गर्नुपर्छ। यसअघि ठगिएका सहकारी पीडितहरूको लाई न्याय कसरी हुन्छ छिटोभन्दा छिटो न्याय दिने गरी काम सरकारले गर्नुपर्छ।
11 गते हामीले चाहिँ नि 11 गते हामीले लोकतन्त्र दिवस मनायौँ।
हजुर,
जुन सरकारले पटक पटक चाहिँ उद्योग व्यवसायले 22 अर्बबाट चाहिँ छुटकारा दिएर 6 अर्ब तिर्नुपर्छ भन्यो विद्युत महसुल नै। त्यति लामो बहस भयो, 6 अर्बमा चाहिँ तपाईँहरूले पुर्याउनु भएको छ 22 अर्बबाट। तपाईँहरूकै संवाद, तपाईँहरूको चाहिँ समितिमा भएको बहसले म तपाईँलाई प्रश्न पार्दैछु। विगत 3-4 वर्षदेखि पीडित बनिरहेका जो पीडित छन्, सहकारी पीडित छन्, उहाँहरूको जीवनस्तर कसरी चलिरहेछ, कसरी उहाँहरू चाहिँ खाँदै हुनुहुन्छ, बस्दै हुनुहुन्छ, यो त लोकतन्त्र हो नि देशमा त। कुनै डाटा ल्याएको छ सरकार, राज्यले लिएको छ, यो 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 व्यक्तिको जीवन चाहिँ यसरी चलिरहेको रहेछ, यसरी पीडित भएर रहेछ। एक दुईवटा समाचार कस्ता आयो भने कसैले मृत्युवरण खोजेका समाचार आए, कोही चाहिँ हस्पिटल जाने उनको पैसा जम्मै चाहिँ सरकारले लुटेपछि उपचार गर्न नपाएर मृत्यु भएको समाचार पनि बाहिर आए। लोकतन्त्र, सच्चा लोकतन्त्रमा कहाँ थाहा भने त्यहीँनिर राज्यले को भोको पेटमा छ, को चाहिँ अत्याधिक आवश्यकतामा परेको छ, त्यसलाई पैसा दिनु पर्दैन।
यस्तो छ, मैले
ल ठिक छ, अरूलाई त नदिउँ ठिकै छ, कोही त आवश्यकतामा होला नि त। त्यहाँनिर यो राज्य सरकार देख्यो त त्यहाँनिर तपाईँहरूका बोली मुखरित भयो त भन्न खोजेँ कि
यस्तो के नेपाल सरकारको सहकारी विभागमा, सहकारी जिल्ला सहकारी कार्यालयमा, अहिले त स्थानीय तहमा चाहिँ पनि सहकारीहरू दर्ता गरेर सञ्चालन गरिन्छ। त्यसको आफ्नै प्रबन्ध पत्र हुन्छ, विधि हुन्छ। सहकारी सञ्चालकले जो ठगेको छ, तपाईँ प्रश्न हुनुहोस् न, सहकारी सञ्चालकले जो ठगेको छ त्यो ठगी गर्नेलाई कानुनको दायरामा ल्याएर उनीहरूको चल अचल सम्पत्ति जायजथाबाट चाहिँ असुल उपर एकछिन असुल उपर गराइदिने।
कहिले दिने त्यसलाई? 3-4 वर्ष भइसक्यो, कहिले दिने त भन्न खोजेँ कि
त्यहाँ पनि के छ भने राज्यमा त तिनवटा राज्यको चाहिँ व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका तिनवटा अङ्ग छ नि त, होइन? अब के छ भने सहकारी पीडकहरूले पनि, सहकारी पीडकलाई पनि त राज्यले मुद्दा चलाउँछ, मुद्दा जान्छ, अदालतमा विचाराधीन हुन्छ। अदालतमा विचाराधीन भइरहँदाखेरि गर्न केही मिल्दैन। सहकारी पीडकले हामीलाई पनि अन्याय भयो भनेर पनि त लिङ्गरिङका लागि पनि त उनीहरू अदालत गइरहेको हुन्छ नि, अहिले पनि गइरहेछन् नि हो।
राज्यको प्रत्याभूति के त भन्नु खोजेँ? त्यो समय प्रत्याभूति के त राज्यको प्रत्याभूति?
भनेपछि के भने राज्यले त सहकारी पीडकलाई कारवाही गर्ने भनेर कुनै त्यो सर्वसत्तावादी सरकारको जस्तो होइन, निरङ्कुश शासन व्यवस्थामा जस्तो चाहिँ व्यवहार त गर्न मिल्दैन। एउटा व्यक्तिलाई साँझ परेपछि समात्दा त ए राति समात्यो भनेर यहाँ आरोप लाग्छ भने त्यो पनि त ख्याल गर्न पर्छ नि त राज्यले। जबरजस्ती उसको चाहिँ सम्पत्ति चाहिँ अधिग्रहण गर्न पनि मिल्दैन। त्यो पनि त कानुनी कुरो छ, कानुनी बाटो छ। कतिपय त के छ भने ठगिसकेपछि त्यो सम्पत्ति कहाँ लगानी गरे, क्यासिनो गए, खेले, सिद्ध्याए, उसँग उठाउने ठाउँ पनि हुनु पर्यो, त्यो पनि खोजी गर्नु पर्यो। राज्यले गरिराखे होला नि त।
त्यो त त्यो देश लुटे पनि जनताले कारवाही तपाईँलाई भरोसा गरेर।
राज्यलाई सबै कुरामा राज्य गरेर मात्रै पनि हुँदैन। यसको अर्थ यो होइन कि राज्यले ठिक गरिरहेछ।
अब अर्को पाटोमा जाउँ, त्यसो भए अर्को पाटोमा जाउँ, यो पाटो सिद्ध्याउँ, यही सिद्ध्याउँ।
मैले
यो पाटोमा त यति छ, तपाईँले चाहिँ त्यहाँ पनि जिम्मेवारी लिनुभयो भने त्यो अर्को पाटो हो। जिम्मेवारी भएपछि त त्यो जनताले अनुभूति गर्नु पऱ्यो, किन हामी गणतन्त्र जनताले अनुभूति गर्नु पऱ्यो कि तपाईँहरूले चाहिँ संवादबाट होइन,
जिम्मेवारी त सरकारमा बस्ने लिने हो। हामी त के अरे एउटा विचार विश्लेषण हो खगेन्द्रजी, जिम्मेवारी लिने त सरकारले हो नि त।
जे भयो तपाईँहरू त्यो पाटोमा हुनुहुन्छ, म त तपाईँ नेता हो, त्यो काङ्ग्रेसको नेता हो, त्यो काङ्ग्रेस अहिले सरकारमा छ, त्यो अनुभूति गर्नु पऱ्यो।
जो सरकारको भत्ता खाएर बस्नु भएको छ, हामी त त्यहाँ घचघचाउँदैछौँ त, हामीले त प्रेसर गरिरहेछौँ होइन?
अब अर्को पाटोमा है, अब यो पाटो छौँ ठिक छ, यहाँ पनि तपाईँहरू चाहिँ सफल हुनुभएको छ, तपाईँको पक्ष मानौँ ठिक छ, जनताले यो विचार गर्दा त्यो आफ्नो पाटो छ।
हजुर हजुर,
विगत चाहिँ नि लामो समयदेखि शिक्षकहरू सडकमा छन्। शिक्षकहरूले काठमाडौँ आउँदाखेरि कति क्षति भएको छ भने तपाईँहरूले लेखाजोखा राख्नु भएको छैन, थाहा छैन, तर हामीले चाहिँ यसलाई मजासँग हेरेका हौँ नजिकबाट। तपाईँहरूको पार्टी कार्यालय पुग्नुभयो, धरना बस्नुभयो, एमालेको पार्टी कार्यालय पुग्नुभयो, धरना बस्नुभयो, माओवादीको पार्टी कार्यालय धरना बस्नु, त्यसले पनि पुगेन। फेरि चैत्र 20 गतेदेखि निरन्तर रूपमा सडकमा चाहिँ देशैभरिका चाहिँ नि शिक्षकहरू आएर चाहिँ आन्दोलन गरिरहेका छन्। पठन पाठन ठप्प छ। परीक्षाको नतिजा निकाल्नको लागि, एसईको परीक्षा निकाल्नको लागि पनि उहाँहरू नै जानुपर्छ। सबै काम अल्पत्र परेको छ। तर सरकारको अहङ्कार भनौँ, समाधानको पाटोभन्दा पनि लम्ब्याउन खोजेको भने आरोप तपाईँहरूलाई लागिरहेको छ। यत्रा दिनसम्म, अब एक महिना पुग्दैछ भनेपछि आज 14 गते एक महिना पुग्दैछ, त्यसले कति क्षति पुर्याएको छ राज्यलाई। फेरि यो पहिलोपटक उहाँहरूको आन्दोलन होइन, तपाईँहरूले सहमति गर्ने, घर फर्काउने, फेरि सहमति गर्ने, फेरि घर फर्काउने भनेपछि यो गर्नु खोजेको तपाईँहरूले कहिलेसम्म उहाँलाई चाहिँ सडकमा राख्ने? त्यसको क्षति त राज्यले बेहोर्नु परिरहेको छ, तपाईँहरूलाई त केही फरक परेको छैन, तपाईँहरू त फर्केर नहेर्ने, तपाईँलाई फरक त खासै पर्दैन भन्न त तपाईँहरू हामी जवाबदेही भन्नुहुन्छ, तर त्यसको एक एक लेखाजोखा राख्ने भने राज्यलाई ठुलो क्षति भएको छ।
अब अहिलेको सबैभन्दा गम्भीर र जल्दो बल्दो विषय यहाँले भर्खर उठाउनुभयो। सबभन्दा पहिला शिक्षक वर्गको माथि जो अन्याय भएको छ, वास्तवमा पहिले त नेपालका शिक्षकहरूको सेवा सुविधा कर्मचारीहरू निजामती कर्मचारीको तुलनामा एउटा छेउ पनि थिएन। पञ्चायतकालमा पनि शिक्षकहरूले आन्दोलन गर्दै आफ्नो अधिकार स्थापित गर्दै गर्दै आउनुभएको हो। कुरा बुझ्नुभयो नि? र शिक्षकहरूको तागत यति ठुलो छ, त्यो तागतलाई सरकारले असाध्यै धेरै नजरअन्दाज गर्यो। सरकार विशेष गरी प्रधानमन्त्री ओलीजीले निकै नै नजरअन्दाज गर्नुभयो। उहाँले धेरै कुरा त हाँसी मजाकमा उडाउनु भयो शिक्षकको आन्दोलनलाई,
टिकटक बनाउन क्या, रमाइलो गर्न आएका भन्नु
होइन? त्यो काम उहाँको थिएन। शिक्षकको तागत, उहाँ त पञ्चायत विरुद्ध लडेको मान्छे हो नि त। पञ्चायत विरुद्ध लड्दा कुनै घटनाक्रममा त उहाँ लामो कारावास पनि बसेका मान्छे हो नि त। शिक्षकहरूले पञ्चायती सरकारलाई समेत झुकाउँथ्यो भने म पनि अब झुक्ने दिन आउन सक्छ भनेर उहाँले समयमै यो कुराको सम्बोधन गर्नु पर्थ्यो। सरकारमा त्यो जवाबदेहिता, त्यो एकाउन्टेबिलिटी रहेन। त्यसैले सरकारको शिक्षकप्रति हेर्ने दृष्टिकोणका प्रति म अहिले सरकार सञ्चालकसँग पूर्णतया असहमत छु। उहाँहरूले समयमै यो सम्बोधन गर्नुपर्छ, किन शिक्षकहरूले यो चैतको इक्जाम सकिएपछि उहाँहरू आन्दोलनमा आएपछि वैशाख नलाग्दै उहाँले शिक्षकलाई एउटा सम्झौता गरेर घर फर्काउन सक्नु पर्थ्यो। यो उहाँको सरकारको ठुलो गल्ती कमजोरी हो। अब के छ भने उहाँहरूको कतिपय मागहरू, शिक्षा ऐन जारी गर, त्यो नराम्रो माग हो। शिक्षा ऐन ल्याऊ, पञ्चायतकालको शिक्षा ऐन अहिलेसम्म चलिरहेको छ, उहाँहरूको त्यो माग भयङ्कर जायज छ। उहाँहरूले माग्नु भएको छ अहिले प्रहरीको अस्पताल हुने, आर्मीको हस्पिटल हुने, सिभिल कर्मचारीको अहिले बानेश्वरमा कति राम्रो हस्पिटल छ होइन, भने शिक्षकहरूको लागि एउटा हस्पिटल बनाइदेऊ, कति जायज माग छ। अब कतिपय शिक्षकहरू के छ भने जागिर छोड्यो माया लाग्छ खाइ, अब अरू स्थायी शिक्षकहरूको तुलनामा धेरै कम सेवा सुविधामा काम गर्न परिरहेछ। बाल विकासका शिक्षकहरू अनि त्यो कर्मचारीहरू, विद्यालयका कर्मचारीहरू, एकाउन्टेन्टहरू, उहाँहरूको सेवा सुविधा त हाम्रो चाहिँ राज्यले तोकेको न्यूनतम पारिश्रमिक भन्दा पनि कम छ, कम छ, कम छ।
कम छ, 7,500देखि स्टार्ट छ,
7,500 तलब छ, जबकि न्यूनतम पारिश्रमिक 17,500 राज्यले तोकेको छ। र आफैले
त्योभन्दा कम 13,500, त्योभन्दा कम बाध्य भयो भने 13,500 पनि राखेको छ।
13,500 पहिले थियो होइन। हो भनेपछि यो चाहिँ के छ भने आफैले बनाएको नियमभन्दा न्यूनतम श्रमिकको पारिश्रमिक भन्दा पनि कम पैसा दिएर काम लगाइएको छ। त्यसैले के छ भने शिक्षकहरू यो मामलामा पीडित छन्। हो, अब अलि माथिल्लो तहका शिक्षकहरू, अलि लामो समय जाइरहेका शिक्षकहरूलाई उहाँहरूको वृत्तिका लागि धेरै समस्या छैन। उहाँहरूले हाम्रा लागि हामी आ होइनौँ है, यो पीडित शिक्षकको लागि, राहत दरबन्दीमा काम गर्ने शिक्षकका लागि होइन। त्यसो भए लामो समय काम गरेर स्थायी भएका छैनन्, उमेर 50 वर्ष भयो, जागिर 60 वर्षमा खान पाइन्छ होइन, 10 वर्ष बाँकी छ, थाहै भइरहेको छैन, केही व्यवस्था मिलाऊ, या हामीलाई जागिर दिएर घर पठाइदियो, हाम्रो यो उमेरमा हामी अन्त काम गर्छौँ भन्नुभएको छ होइन। त्यसैले शिक्षकको जायज मागहरू सरकारले पुरा गर्नुपर्छ। शिक्षकहरूले पनि के छ भने राज्यले बेहोर्नै नसक्ने खर्च हुने खालको माग, 1 खर्ब 2 खर्ब खर्च हुने माग छ भने त्यसमा शिक्षक नेताहरू पनि लचिलो हुनुपर्छ। अहिले त के हो भने शिक्षक आन्दोलन यति धेरै अगाडि बढिसक्यो कि सम्झौता गरौँ नेता, शिक्षक नेतामाथि त्यही आन्दोलनका ढुङ्गामुढा गर्लान्, कालो मोसो दल्लान् भन्ने चिन्ता छ उहाँहरूलाई। अब आन्दोलनलाई अवतरण गरेर नजाउँ, त्यो उहाँ बाटो सरकारले दिएको छैन। र उतातिर के छ भने गाउँमा सामुदायिक विद्यालय पढ्ने विद्यार्थीहरू, गरिब विद्यार्थीहरू, निमुखा विद्यार्थीहरू न उनीहरू प्राइभेट स्कुल जान सक्छन्, न प्राइभेट स्कुलसँग एक्सेस छ। कतिपय त प्राइभेट स्कुलसँग एक्सेस भएर त्यहाँ जान सक्ने क्षमताकाहरू त सरकारी विद्यालय छोडेर गए पनि होलान्। अब सरकारी विद्यालयमा यसै पनि सामुदायिक विद्यालयमा विद्यार्थी सङ्ख्या कम थियो, त्यो पनि अहिले आन्दोलनले गर्दाखेरि कतिपय विद्यार्थीहरू के छ भने बाध्यताले प्राइभेट स्कुलमा पनि गए होलान्। यसले के छ भने अभिभावकलाई पनि मार्का पर्यो, सामुदायिक विद्यालयमा पढेर भोलि सामुदायिक विद्यालयको साखमाथि उठाउने र सामुदायिक विद्यालयमा पढेको सेवा सुविधा भोलि स्कलरसिपहरूमा लिने मान्यताले पढेका विद्यार्थीहरू पनि मार्कामा पढे। प्राइभेट स्कुलले पढाइ सुरु गरिसक्यो, क्लास सुरु गरिसक्यो, सामुदायिक विद्यालयमा विद्यार्थी भराउन पाएको छैन। शिक्षकहरूले पनि, म स्पष्ट रूपमा भन्छु, शिक्षकहरूले पनि सरकार अकर्मण्य भयो त गाउँका निमुखा बालबालिकाको त दोष छैन नि त। यो कुरामा उहाँहरूले पनि समयमा नै अलिकति ध्यान दिएर यो आन्दोलनको रूपलाई परिवर्तन गरेर एकछिन आन्दोलनको रूपलाई अलिकति परिवर्तन गरेर रूपलाई परिवर्तन गरेर विद्यार्थी उहाँहरूले बनाउँदै जाने।
तपाईँहरूलाई के भन्नु त? त्यही त, तपाईँहरूलाई के भन्नु भन्नुहुन्छ? तपाईँ राज्य हो, उहाँहरू पहिलोपल्ट आउनु त भएन। शासकहरूलाई के भन्नु चाहनुहुन्छ?
र राज्यले के छ भने यसअघि अब हाम्रो देशमा त के छ भने सरकार र मन्त्री त फेरिएको फेरिएछ। मैले हेरेँ यो सम्झौता शिक्षकहरूसँग यो सम्झौता गरेपछि 10-12 जना 10-12 रहेछ, 4-5 जना प्रधानमन्त्री फेरिसकेको छ, फेरिसकेको रहेछ होइन।
विद्या भट्टराई चाहिँ अहिले फेरिनु भयो त।
भनेपछि के भने कसैले पनि यसलाई जिम्मेवारी नलिने। सबैभन्दा ठुलो अकर्मण्यता सरकार, सरकार सञ्चालक, प्रधानमन्त्री र शिक्षा मन्त्रीको हो होइन। त्यसपछि के हो भने हामी यति मागसम्म चाहिँ लचिलो हुन सक्छौँ, राज्यको स्रोत साधन र क्षमताले भेट्नेसम्मको माग हाम्रो पुरा गरिदेऊ भनेर के छ भने शिक्षकहरूले पनि अलि लचिलो रूपमा प्रस्तुत हुने
थप प्रश्न तपाईँलाई पारिदिउँ, थप प्रश्न पारौँ, के कुरा गरौँ भने गत वर्ष नै
र के छ भने अब शिक्षकको सरकारले सम्बोधन गर्ने, शिक्षकहरू विद्यालय फर्केर विद्यार्थी भर्ना गरेर पठन पाठन गराउने, यो एसईको कापी चेक गर्ने, जाँच्ने, 12 कक्षाको इक्जाम लिइदिने काम शिक्षकहरूले गर्नुपर्छ र माग पुरा सक्नेसम्म माग पुरा शिक्षा ऐन जारी गर्नेदेखि माग पुरा सरकारले गर्नुपर्छ।
तपाईँले भन्नुभयो अलिअलि चाहिँ नि उहाँहरूले चाहिँ नि पनि पछि हट्नु पर्थ्यो भने संवाद गर्दै गर्दाखेरि उहाँहरूले राज्यका समझदारी गरेर नै गत वर्ष फर्किनु भयो, यो तपाईँले स्मरण गर्नुपर्छ। सहमति गरेको कुरा तपाईँले कार्यान्वयन गर्नु भएन, त्यसपछि उहाँहरू चाहिँ फेरि आउनु भयो नि त।
तपाईँहरूले होइन, म त सरकारमा छुइनँ नि, सरकारले
तपाईँहरू काङ्ग्रेस पार्टी पनि त सरकारमा छ, काङ्ग्रेस पार्टी सरकारमा छैन त भन्नु।
गर्ने
अहिले सत्ता चाहिँ नि काङ्ग्रेस एमाले चलाइरहेको छ, विशेष गरी अरू अरू पार्टीहरू पनि छन्, प्रमुख दल तपाईँहरू दुईवटा पार्टी हुनुहुन्छ भनेपछि तपाईँहरू देशका तपाईँहरू
नै छ। हाम्रो त नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाले बार बार यो छिटो समाधान गर, छिटो शिक्षकको माग पुरा गर भनेर उहाँले सरकारलाई घचघचाइरहनु भएको छ। उहाँले दुईजना महामन्त्रीलाई यसमा समन्वय गर्न र जिम्मा दिइसक्नु भएको छ। काङ्ग्रेस पार्टीले त आफ्नो साइडबाट काम गरिराखेको छ।
तपाईँले कार्यान्वयन गर्नुपर्ने हो के?
आजै पनि दुईजना महामन्त्रीले शिक्षक नेताहरूलाई बोलाएर छलफल गरिरहनु भएको छ।
तपाईँले कार्यान्वयन गर्नुपर्ने होइन?
काङ्ग्रेसले त यसमा चाहिँ सक्ने जति मद्दत गरिराखेको छ, तर प्रधानमन्त्री एमालेको हुनुहुन्छ, शिक्षा मन्त्री हिजो पनि एमालेको हुनुहुन्थ्यो, राजीनामा दिनुभयो, अहिले पनि एमालेकै रघुजी पन्तजी आउनु भएको छ भने उहाँहरूले जिम्मेवारी बोध गर्नु पर्यो नि त।
सहमति त भइसक्यो हो, छलफल भइसक्यो हो, बहस भइसक्यो।
जसको हातमा डाडु पन्यु छ, जसको हातमा सत्ता छ, उहाँले लचिलो भएर समयमै यो काम गर्नु पर्यो। समय
सरकार किन बसिराख्नु पऱ्यो त्यसो भए भन्नु खोजेँ? यत्रो लामो देशलाई धक्का भयो, तपाईँहरू किन बसिराख्नु भएको छ?
त्यो त उहाँहरूले
यत्रो धक्का भएको छ देशलाई, सबै अल्पत्र भएको छ, ठप्प भएको छ।
नै यस्तो छ नि, एउटा इस्युका कारणले मात्रै यो सत्ता परिवर्तन भइहाल्ने भन्ने त हुँदैन नि त।
यो सामान्य विषय होइन, देशको आधारशिलालाई सञ्चालन गर्ने चाहिँ
मैले विषय हो भनेर भनिसके त शिक्षकहरू धेरै तागतदार छन्, पञ्चायती शासकलाई पनि झुकाएका हिजो शिक्षकहरू हुन्, त्यो त मैले भनिसकेँ त खैरजी।
अब कहिलेसम्म जान्छ त्यसो भए?
यो त अब सरकारले दिने जवाब हो।
कहिले सहमति मान्नु?
छिटो छिटो अवतरण हुनु पर्यो।
खै तपाईँहरूको दबाब, खै तपाईँहरूको दबाब?
अहिले आदेश गरिसकेको अवस्था छ, आज न्यायालयले समेत बोल्नु परेको अवस्था छ।
अहिले विद्यार्थी नेताहरूले तपाईँले भनिराख्नु विकल्प, यसको विकल्प खोज्नु पर्थ्यो भने तपाईँले भन्दै गर्दाखेरि अहिले यो आन्दोलन नेतृत्व कसले लिनु पर्थ्यो? तपाईँका पार्टीभित्र भएका छन् विद्यार्थी नेताहरूले, एमाले भित्र भएका विद्यार्थी नेता लिनु पर्थ्यो।
नै शिक्षक आन्दोलनको नेतृत्व त हामीले
विद्यार्थीको काम के त त्यसो भए? विद्यार्थीको काम के त? विद्यार्थी नेताहरूको भन्दैछौँ, नेताहरूको काम के हो त खास?
शिक्षक आन्दोलनको नेतृत्व विद्यार्थीले गर्ने कुरै भएन। कतिपय नेताहरू ऐक्यबद्धता शिक्षक आन्दोलन जस्तो ऐक्यबद्धता शिक्षक आन्दोलनमा मेरो पनि छ, तर म शिक्षक आन्दोलनको माझमा गएर फोटो खिचाउन गएको छुइनँ।
काङ्ग्रेसको कुन आएको छ विद्यार्थी नेता? कोही पनि आएको छैन सडकमा। तर पार्टीको भइदियो भने, पार्टीको भयो भने दसैँ भने ढुङ्गा मुढा गर्नु पनि सबै आउँछन् काङ्ग्रेसका विद्यार्थी नेताहरू।
सुन्नुहोस् न, कतिपय मेरै साथीहरू ऐक्यबद्धता जनाउनु भएर त्यहाँ फोटो खिचेर सेल्फी खिचिरहेछन्, म त्यहाँ गएको छैन। शिक्षकको आन्दोलनप्रति मेरो समर्थन छ, तर एकजना भयो नि जुलुस बढाउन, म त पार्टीको कार्यकर्ता हो नि त, म अहिले शिक्षक त होइन होइन होइन।
उपकुलपतिले राजीनामा दियो, किन दियो भन्ने कारण पनि खोजेन, किन दियो त उहाँले एक वर्षभित्रै?
सुन्नुहोस् न। त्यस कारणले शिक्षकको आन्दोलनप्रति हाम्रो समर्थन छ, मेरो पनि समर्थन छ र छिटो माग पुरा गर्न कङ्ग्रेस पार्टीका सभापति शेरबहादुर देउवाले हराउनु भएको छ, रिक्वेस्ट गर्नुभएको छ, ओलीजीलाई भन्नुभएको छ, आफ्नो महामन्त्रीहरूलाई खटाउनु भएको छ। हामीले हाम्रो पार्टबाट गरिरहेका छौँ। तर के छ भने ओलीजी, प्रधानमन्त्रीजी, शिक्षा मन्त्रीजीले यसलाई छिटोभन्दा छिटो निकास दिनुपर्छ। ढिलो भइसक्यो, यसैको ढिला गराई चाहिँ एकदमै के छ भने यो अलिकति अब यो ढिला गराई निन्दनीय छ। सरकारले जो ढिला सुस्ती गर्यो त्यो निन्दनीय छ। ढिला गर्नु हुँदैन थियो। यसले शिक्षकलाई पनि मार्का पर्यो, राज्यलाई मार्का पर्यो, सामुदायिक विद्यालयहरूले खाली छ होइन। त्यसैले छिटोभन्दा छिटो निकास दिने काम प्रधानमन्त्रीको, शिक्षा मन्त्रीको र अहिलेको सरकारको हो। उहाँहरूले छिटो गर्नुपर्छ।
अब अर्को पाटोमा संवाद गर्नु, त्यसो उहाँले चाहिँ न्याय पाउनुपर्छ, चाँडोभन्दा चाँडो चाहिँ घर फर्काउन सक्नुपर्छ, कार्यक्रम फर्काउन सक्नुपर्छ।
यस पर्यो र त्यो बालबालिकाले पनि न्याय पाउनुपर्छ,
त्यसको जवाबदेही त सरकार हुनु पर्यो, सरकारले जवाबदेहिता निभाउनुपर्छ।
विद्यालयको बालबालिकाले पनि न्याय पर्छ। सरकार शिक्षकप्रति जवाबदेही हुनुपर्छ, शिक्षक समुदाय र बालबालिकाप्रति।
अब शिक्षकप्रति क्वेसन,
एकछिन सुन्नुहोस् मेरो कुरो। सरकार शिक्षकप्रति जवाबदेही हुनु पर्यो, शिक्षकहरू समुदाय र बालबालिकाप्रति जवाफदेही हुनुपर्छ।
हामी यो प्रश्न किन उठाइरहेका छैनौँ भने एकपटक आएर चाहिँ उहाँले चाहिँ यस्तो खालको चाहिँ अडान गरेको भए हामी उहाँलाई प्रश्न उठाउँथ्यौँ। उहाँहरूले पटक पटक आउँदा पनि जब सरकार लचिलो नभइदिएपछि जवाब दिन थियो, प्रश्न उठाउने ठाउँ त शिक्षक कहाँबाट रह्यो त भन्नु खोजेँ कि पटक पटक तपाईँले धोका दिँदा तपाईँहरूले होइन राज्यले दिए होइन धोका,
यस्तो भयो कि उहाँहरू यसरी अघि बढ्नुभयो कि पछि हट्ने ठाउँै नभइकन अघि बढ्नु भएको छ। त्यो परिस्थितिको बाध्यता के छ भने सरकारले बुझिदिएन। खैरजी, अब नेतृत्व गर्ने शिक्षकले सम्झौता गर्यो होइन, किनभने आश्वासन त माग त धेरै ठुलो चाङ छ नि त, सबै माग त पुरा गर्न सक्ने स्थिति छैन।
यही त प्रश्न भन्दैछु नि। कति माग पुरा गरेको सरकारले, राज्यले कति माग पुरा गरेको, एउटा माग पनि पुरा गरेको छैन नि।
तर सुन्नुहोस् न, कति अहिले हामीले वस्तुगत रूपमा यो माग ऊ माग भनेर नजाउँ न। राज्यले शिक्षकले मागेको सबै माग पुरा गर्न सक्ने हाम्रो स्रोत साधनले धान्दैन। त्यसमध्ये सेलेक्टेड माग पुरा गराउने काममा शिक्षक नेता र राज्य लाग्नुपर्छ। सेलेक्टेड माग पुरा गराउने कुरामा नेतृत्व लाग्ने बित्तिकै यो 65-70 हजारको मास चाहिँ त्यो नेतृत्वप्रति खनिन्छ, त्यो समस्या छ।
अब अर्को बाटोमा
त्यसैले त्यो शिक्षक नेतृत्वलाई पनि अप्ठ्यारो नपर्ने गरी राज्यले व्यवस्थापन मिलाइदिनु पर्थ्यो।
हामी सबै जवाब दिनुपर्छ।
त्यो संवेदनशीलता के हो, प्रधानमन्त्री शिक्षा मन्त्रीले बुझिदिनु भएन, चाहे अहिलेको शिक्षा मन्त्री होस्, चाहे 7 दिन 5 दिन अगाडिको शिक्षा मन्त्री होस्।
अब अर्को पाटोमा 11 गते लोकतन्त्र दिवस मनायौँ। एमाले चाहिँ दाबी गरेको थियो हामी 1 लाखभन्दा बढी मान्छे काठमाडौँ उतार्छौँ, त्यो पनि 40 वर्षभन्दा तलको भनेको थियो। तर त्यहीँ पनि कैयौँ मान्छे आएका मान्छेहरूले चाहिँ नि नेताहरूको विरुद्धमा चाहिँ नि आवाज उठाएको सुनिन्थ्यो र हेर्ने हो भने खासै भिडभाड पनि देखिएन हेर्दाखेरि, प्रधानमन्त्रीको कार्यक्रममा दाबी गरेको अनुसार खासै भिडभाड पनि देखिएन हेर्दाखेरि। त ठ्याक्कै अहिले यो पाटोमा हामी लोकतन्त्र यो संवाद गर्दै गर्दाखेरि, लोकतन्त्रको कुरा गर्दै गर्दाखेरि यति अभिरुचि लोकतन्त्रको या परिभाषा हामीले बुझेनौँ कि, लोकतन्त्र अनुभूति दिन सकेनौँ कि, या बहस मात्रै सीमित भयो कि? ठ्याक्कै अहिले देशको स्थिति हेर्दाखेरि तपाईँलाई मैले प्रश्न सोधेँ भने होइन तपाईँले एउटा कुरा भन्नुहुन्छ होला, लोकतन्त्र आएपछि हामीले बोल्न पायौँ भन्नुहुन्छ होला। जबकि 16, 17, 18 वर्षको युवा नागरिकता पाउने बित्तिकै यो देशबाट निक्ल्न बाध्य हुन्छ भने उसलाई बोल्नेको त कुरै छोडौँ, दुई छाक खानु पाउँदैन र उसको परिवारमा एउटै कुरा हुन्छ, तिमी विदेश जानुपर्छ। नागरिकता पाउने बित्तिकै बोल्ने त धेरै टाढा कुरा फेरि भन्दैछु, विदेश हानिन्छ भने उसलाई बोल्न स्वतन्त्र के अर्थ? अर्को देशमा गएर चाहिँ दास भएर चाहिँ काम गर्नु पर्दाखेरिको पीडा आज प्राय युवाहरू विदेशमा छन्। तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, तपाईँका छोराछोरी पनि सम्भवतः विदेशमै छन्। तपाईँहरूले जति राजनीति यो देशमा गरे पनि भनेपछि ठ्याक्कै अहिले हामी कहाँनिर उभिरहेको छौँ र किन लोकतन्त्रप्रति आम जनताको आशा पलाएन? हुन त लोकतन्त्रको विकल्प हुन सक्दैन, तर किन मजबुत, किन विश्वास हुन सकेन? यसको दोषीको तपाईँहरू या जनता?
यसमा जनतालाई दोषी त भन्नै मिलेन। सबभन्दा पहिला खैद्रजी, यो लोकतन्त्र छ नि, डेमोक्रेसी। पहिला हामी प्रजातन्त्र भन्थ्यौँ, राजा रहँदा राजा र प्रजा भन्ने शब्द प्रयोग हुन्थ्यो होइन, शब्दावली फेरियो, किनभने यो प्रजा भन्ने शब्द चाहिँ राजा हुँदा प्रयोग भएको हुनाले यसलाई लोकतन्त्र भन्ने गरिएको हो।
शब्दावली फेरियो।
डेमोक्रेसी त डेमोक्रेसी नै हो। अहिलेको नयाँ पुस्ताले कतिपय कुराहरू, सबै नयाँ पुस्ताकोलाई म भन्दिनँ, नयाँ पुस्ताले हिजो डेमोक्रेसी नहुँदा लोकतन्त्र भन्नुहोस् या 46 सालपछिको प्रजातन्त्र होस्, त्यो नहुँदाको अवस्थामा निरङ्कुश शासन व्यवस्था हुँदा नागरिकले कस्तो शास्ति बेहोर्नु पर्थ्यो होइन, कति अप्ठ्यारो बेहोर्नु पर्थ्यो होइन भन्ने कुराको अनुभूति अहिलेको नयाँ पुस्तालाई नहुँदाखेरि अहिलेको कतिपय नयाँ पुस्ताका व्यक्तिहरूले के बुझ्छन् भने हिजो राणा शासन हुँदा पनि यस्तै खालको परिस्थिति थियो, हामीले बोल्न पाइन्थ्यो, हिँड्न पाइन्थ्यो, आफ्नो सम्पत्ति सम्बन्धी अधिकार थियो, सबै थियो होइन, न मानव अधिकार थियो भन्ने बुझ्छ। पञ्चायती शासन हुँदा पनि यस्तै थियो भन्ने बुझ्छ, तर धेरै फरक थियो है। निरङ्कुश शासन हुँदाको अवस्था कस्तो थियो, कति काली लाग्दो थियो र के छ भने हिजो सङ्कटकाल हुँदाको अवस्था कति काली लाग्दो थियो। एकातिर चाहिँ सहरमा राजाको निरङ्कुश शासन, उतातिर गाउँतिर माओवादीको बन्दुक बोकेका सशस्त्र माओवादीको शासन खेप्नु पर्दाको अवस्था के थियो, यो अहिलेको नयाँ पुस्ताले धेरैले यो कुरा बुझेका छैनन्। त्यस कारणले गर्दाखेरि उहाँहरू लोकतन्त्रलाई, डेमोक्रेसीलाई दोष लगाउनुहुन्छ। अहिलेको नयाँ पुस्ताले के बुझेको छैन भने हाम्रो नेपाल कति विकासमा पछाडि परेको थियो, कति पछाडि थियो भन्ने कुरा बुझ्दैनन् कि अहिले त मिडियाहरूमा, युट्युबमा, भिडियोमा, टेलिभिजनमा अमेरिकाका सहरहरू, पश्चिमा कन्ट्रीका सहरहरू, अहिले जापानले विकास गर्दै गरेको सहर, त्यहाँको टेक्नोलोजी, चाइनाको टेक्नोलोजी, भारतको टेक्नोलोजी देखेका हुन्छन् र अनि नेपालमा केही भएन भन्छन्। हिजो पञ्चायती शासनकालमा नेपालमा जम्मा 6000 किलोमिटर सडक थियो, अहिले 1 लाख किलोमिटर सडक भएको छ। यो कुरा अहिलेको पुस्तालाई हामीले बुझाउन सकेनौँ, त्यो नयाँ पुस्ताको दोष भन्दा नि हामीले बुझाउन सकेनौँ। हिजो बीपी कोइरालाले, गणेश मानसीले, सुवर्ण शमशेरले कति योगदान गरे, त्यो पुस्ताले कति दुःख गर्यो, मेहनत गरेर चाहिँ निरङ्कुश शासन हटायो, त्यो कुरा अहिलेको पुस्ताले बुझ्न जरुरी छ। त्यो हामीले बुझाउन सकेनौँ, उहाँहरूले पनि बुझ्ने कोसिस गर्नु भएन। त्यसो भएको हुनाले लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। अब जहाँसम्म के छ भने अहिलेको डेमोक्रेसी भनेको निश्चित सत्तामा जाने नेताहरूले इन्जोय गर्ने हो या उच्च पदस्थ कर्मचारीले इन्जोय गर्ने व्यवस्था हो यो भन्ने भाष्य सिर्जना भएको छ र सत्तामा पुगेका नेताहरूले पनि आफूलाई अन्धो बनाएका छन्। एकदम म फेर जजमेन्ट गर्छु, जो पावरमा पुग्यो, पावरमा पुगेपछि उहाँहरू आफू पावरमा पुगेपछि अब जनताको पिरमर्का के हो, हामीले के काम गर्नुपर्छ, हामी के का लागि यहाँ आएका हौँ र कति समयका लागि, कति अवधिका लागि आएका हौँ, त्यो कुरा भुसुक्कै उहाँहरूले भुल्नुहुन्छ। जब सत्ताबाट उहाँहरू बाहिर निस्किनुहुन्छ, जब उहाँहरूलाई सत्ताबाट बाहिर निस्केपछि पब्लिकले उहाँलाई राम्रो गन्दैन, पब्लिकले जब उहाँहरूलाई के छ भने आदर गर्दैन, सद्भाव राख्दैन होइन, त्यसपछि उहाँहरूले बुझ्नुहुन्छ कि सत्तामा जाँदा हामीले गल्ती गऱ्यौँ, बुझ्नु होला। र सत्ता भनेको के भने रातारात टु नाइट धनी बन्ने एउटा माध्यम हो भन्ने बुझाइ छ कतिको।
यसमा प्रश्न उठाउँ म।
एकछिन है, एकछिन है, म यसमा एकदम निरपेक्ष छु है खैरेजी, किन म त आफू कोही सत्तामा गएर हालिमली गरेर मान्छे पनि होइन र म सत्तामा पुगेँ भने पनि म जवाबदेहिता बुझेर काम गर्छु, पुगिएला नपुगिएला तर
अब प्रश्न उठाउँ,
जवाबदेहिता हुनुपर्छ, काम गर्नुपर्छ र आफू सत्ताबाट बाहिरिएपछि मैले यो यो काम गरेँ, यो यो गल्ती जानेर पनि गल्ती मैले गरेको छैन, अन्जानमा गल्ती भएको भए माफी दिनुहोस् भनेर भन्न सक्नुपर्छ।
अब प्रश्न उठाएँ मैले।
यो रह्यो, यो के हो भने त्यस कारणले अहिले जनतालाई दोष दिने भन्ने कुरै रहेन कि सत्तामा बस्नेहरूको अकर्मण्यताका कारण मानिसहरू जनतामा एउटा निराशा छाएको छ। त्यो निराशालाई आशामा बदल्ने काम चाहिँ फेरि यही राजनीतिक दल, यही सत्ताधारी र यही सत्तामा बस्ने सरकारले नै गर्नुपर्छ।
अब धैर्य भएर सुन्नु होला, थोरै लामो होला प्रश्न, म थोरै प्रश्न पार्छु।
यस, why not, म जवाफ दिइहाल्छु नि।
हिजो विगत हेर्ने हो भने खासी पढे लेखेका मान्छेको नाम सुनिँदैन थियो, तर हाम्रो देशमा तामा खाने सुनिन्थ्यो, फलाम खाने थियो भन्ने सुनिन्थ्यो।
छ,
आज पढेका युवाहरू चाहिँ कोही खाडी मुलुक, कोही कोरियामा। तपाईँले दिएको शिक्षा है, मलाई थोरै प्रश्न पार्न दिनु होला। हिजो त्यस्ता कुनै ठुल्ठुला इन्जिनियर थिएनन् पढेका दिग्गज इन्जिनियर, आज चोक चोकमा भेटिन्छन् इन्जिनियर, चाहिँ डाक्टर पनि चोक चोकमा भेटिन्छन्। तर हिजो हामीसँग आयुर्वेद पनि थियो विगतमा, त्यो इतिहासको पाना नै पल्टाउनुपर्छ। वर्तमान हेरेर त्यो गर्व गर्न सकिँदैन। चाहे खानेकुरा, म थोरै प्रश्न पार्नु, आज कतिपय त्यसको जवाब दिनु होला तपाईँ।
थोरै थोरै थियो।
खानेको कुरा भने विगतमा थिए, आज छैन। हरेक ठाउँमा खाने थिए, नेपालका धेरै ठाउँमा खाने थिए। अब त्यसै गर्ने भने कलाकृतिको कुरा हिसाबले हेर्ने हो भने आज धेरै पढे लेखेका मान्छे छन्, त्यो पनि हिजो नै थियो। इतिहास पल्टाउनुपर्छ। काहीँ वीरताको कुरा गर्ने हो भने संसारलाई काहीँ थर्काउने हो भने पनि हिजो एकजना नेपालीको नाम लिनु पर्थ्यो, विश्वभरि थर्किन्थे। त्यो हिटलरले पनि भनेको थियो, यदि मसँग हिटलर, यदि नेपाली गोर्खाको कोही जवानहरू मसँग हुन्थे भने म आज यो सारा संसार जित्छु भन्ने इतिहास हिजो विगत नै कोट्याउनुपर्छ। यो देश अखण्ड थियो, भनेर चाहिँ कहीँनिर हामीले चाहिँ हिँड्दाखेरि खोज्दाखेरि त्यो विगत नै जानुपर्छ। सम्मान साथ 21 तोको सलामी लिँदाखेरिको प्रश्न उठाउने हो भने त्यो जङ्गबहादुर राणा नै सम्झिनुपर्छ। अहिले त्यस्तै चाहिँ रेड कार्पेट होइन, होच्याएर पठायो भनेर पनि संवाद सुनिन्छन्। हिजोको अखण्ड राष्ट्र विशाल दुईटा देश छिमेकी देश पनि तहस नहस हुँदाखेरि पनि विगत नै कोट्याउनुपर्छ। अब जवाब दिनुहोस्, यो गणतन्त्रले ठ्याक्कै हामीलाई तपाईँले बनाएका बाटोमा भनौँ, तपाईँले बनाएका 1 लाख 2 लाख 10 लाख बनाए मिटर चाहिँ बनाए पनि त्यो बाटोमा चाहिँ नेपालको उत्पादन भेटिँदैन निर्यात भएको। त्यो बाटोमा युवा चाहिँ पलायन भएको देखिन्छ, त्यो गाउँ कहीँनिर सखाप भए देखिन्छ, कहीँनिर चाहिँ चिनको स्याउ देखिन्छ, कहीँनिर चाहिँ भारतको चामल भेटिन्छ, भारतका वस्तु भेटिन्छन्। त्यो भाइ के गर्नुभएको छ, कसरी यसलाई विकास मान्यता, यो विनाशतिर हामी हिँडिरह होइन। अनि चाहिँ तपाईँले भनेका संरचना पोखराको विमानस्थलमा चाहिँ करोडौँ रकम घोटला भएको, त्यसमा तपाईँको नेता अरबका घोटला सुनिन्छन्, झापाको भ्युटार अल्पत्र, अर्को एयरपोर्ट अल्पत्र, अनि के गर्यो त भनेर चाहिँ ल गर्व लाग्ने ठाउँ मलाई देखाउनुहोस्, त्यसपछि तपाईँलाई यो सम्बन्ध हामी टुङ्ग्याउँ।
अर्ब करोड होइन, अर्ब। यस्तो छ, के छ भने जहाँसम्म उद्योग धन्दा कृषि उत्पादनको विषय छ, हामीहरू प्रविधि ल्याउने कुरामा, प्रविधि भित्र्याउने कुरामा चुकेका छौँ। किनभने अब अहिले हातले खनेर खेती गरेर त्यो गोरुले जोतेर अब हाम्रो उत्पादन बढ्दैन। त्यो एकछिन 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 लगानी पनि उठ्दैन।
त्यो त अहिले वर्तमानमा गर्व गर्ने ठाउँ मलाई देखाउनुहोस् भन्न खोजेँ कि
त्यसैले के छ भने कृषिलाई प्रविधि मैत्री बनाउनु पर्यो। सरकारले कृषि क्षेत्रमा व्यापक रूपमा अनुदान दिनु पर्यो, वास्तविक किसानलाई अनुदान दिनु पर्यो।
म यही सोध्दैछु, देशको इज्जत राख्यो कि उत्पादन बढायो कि आर्थिक क्रान्ति गर्यौँ कि अनुसन्धान गर्यो कि हामीले गर्यो के त भन्नु खोजेँ।
जस्तो भारतमा ग्रिन रिभोल्युसन इन्दिरा गान्धी प्रधानमन्त्री हुँदा ग्रिन रिभोल्युसन सुरु गर्नुभयो र भारतको किसानलाई राज्यले व्यापक रूपमा सब्सिडिज दियो र भारतले अत्यधिक मात्रामा उत्पादन बढायो। र भारतमा अहिले संसारको सबभन्दा धेरै जनसङ्ख्या छ, आफ्नो जनसङ्ख्यालाई पालेर पनि उसले आफ्नो कृषि उत्पादन निर्यात गर्छ। हाम्रा जमिन बाँझो छ, किन हामीले कृषि सम्बन्धी नीति ल्याउन सकेनौँ र हाम्रो माटोमा उत्पादन बढाउन सकेनौँ, उत्पादकत्व बढाउन सकेनौँ,
मलाई अन्तिम जवाब, हामी टाइम कम छ, टाइम कम छ, अन्तिम जवाब।
प्रोडक्टिभिटी बढाउन सकेनौँ। अब रह्यो के भने भारत र चीन संसारकै उदाउँदो ठुलो अर्थतन्त्र भने ती दुईटा अर्थतन्त्रको बिचमा हामी छौँ। त्यो अर्थतन्त्रलाई हामीले उपयोग गर्न सकेनौँ कि हामीले तीसँग प्रतिस्पर्धा गर्न सक्दैनौँ भने उनीहरूसँग हामी कहाँ चाहिँ टेक्नोलोजी भित्र्याएर हामीले काम गर्नु पर्यो, काम गर्नु पर्यो, काम गर्नु पर्यो।
हामी इतिहास हेरौँ कि त्यत्रा विशाल देशको सामु पनि हामी छोटो देश पनि अखण्ड देश बनेका, त्यो इतिहास हामीसँग निर्यात गर्थ्यौँ हामी विगतमा।
जहाँसम्म तपाईँले इन्जिनियरिङ कलेजको कुरा गर्नुभयो, पञ्चायतकालमा नेपालमा बीको पढाइ हुँदैन थियो, ओभरसेयर त्यो एसएलसी पछिको 3 वर्ष ओभरसेयर पढेपछि इन्जिनियर बन्नलाई रसिया, चाइना, इन्डिया जानु पर्थ्यो भने अहिले कति इन्जिनियरिङ कलेज छ, इन्जिनियरिङ कलेजमा पढ्ने विद्यार्थीको कमी भइसक्यो।
त्यो होस् नहोस् तर हिजो उत्पादन थियो, नेपालको राष्ट्र नेपालले बनाएको थियो। अहिले खाने छैनन्, आयुर्वेद छैन, औषधि छैन, तपाईँले पढाएर के गर्ने त भन्नु खोजे, भएन त भन्नु खोजे नि त, पढाएर के गर्ने, लगानी गरेर के गर्ने त?
ठिक छ, ठिक छ, सुन्नु न, यसको अर्थ के भने धेरै निराश हुनुपर्ने अवस्था पनि छैन, तर राज्यको नीति राज्यको
ल अन्तिम जवाब मलाई यति मात्र बताउनुहोस्, आज गर्व गर्नको लागि या हाम्रो उत्पाद अनुसन्धान ठिक छ, विश्वमा अनुसन्धान ठिक छ, राष्ट्र त हाम्रो मजबुत छ भने चाहिँ भन्दाखेरि तपाईँलाई म चारवटा पाटो, या आर्थिक पाटोमा हामी अगाडि छौँ या हाम्रो नीति अगाडि छ, कुन पाटोमा हामी अगाडि छौँ ठ्याक्क यो वर्तमान अवस्थामा तपाईँलाई मैले चारवटा पाटो विगत सोच्दैन, विगतमा के थियो, राष्ट्र त पनि बलियो थियो, देश अखण्ड थियो, हामी कसैको गुलाम बनेनौँ विगतमा हेर्ने हो भने।
छ होइन बनेनौँ।
हिजो चाहिँ हाम्रो आफ्नै कलाकृति थिए, आर्किटेक्चर थिए, आफ्नै अनुसन्धान थिए, आज कहाँनिर हामी ठ्याक्कै ल गर्व गर्ने ठाउँ
राष्ट्र अहिले पनि अखण्ड छ, राष्ट्रियता हाम्रो अहिले पनि मजबुत छ। राष्ट्रियताको सवालमा र विदेश नीतिको सवालमा
हाम्रो राजधानी कहाँ पुग्नु थाहा छ तपाईँलाई, कहाँ पुग्नु भएको छ राजधानी?
अलिकति नीति के छ भने राष्ट्रियता सम्बन्धी नीति र विदेश नीति चाहिँ के छ भने राम्रोसँग सरकारले तय गर्नुपर्छ र विदेश नीति बेला बेलामा अलिकति हेरफेर पनि गर्न सक्नुपर्छ होइन।
हस् हस् मैले टुङ्गेँ,
र समय अलिकति त्यस्तै भयो होइन। त्यसो भएको हुनाले के छ भने विदेश नीतिमा स्पष्ट हुनुपर्छ होइन, देशमा उत्पादकत्व बढाउनुपर्छ, रोजगारी बढाउनुपर्छ, उद्योग धन्दा खोल्नुपर्छ।
हस् मैले टुङ्गेँ। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
समय र संवाद कार्यक्रममा अवसर दिनुभयो, त्यसका लागि यहाँ र टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् धन्यवाद। हस् दर्शकवृन्द, आजको संवाद वर्तमान सरकार चाहिँ नै सरकारले गरेको काम गरेर त्यसरी लोकतन्त्रको बारेमा चाहिँ संवाद गऱ्यौँ। पक्कै पनि लोकतन्त्रको कुनै पनि विकल्प हुन सक्दैन, लोकतन्त्र नै उत्तम व्यवस्था हो, यसलाई जोगाउनुको लागि नेताहरूले काम गर्नुपर्छ र त्यसै गरी शिक्षकहरूका माग तत्काल पुरा हुनुपर्छ र जो जो पीडित छन् यो सरकारले न्याय दिन सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।